के अरे राइडमा जाँदैछौँ है। अब कहाँनिर निस्किने चाहिँ थाहा भएन मलाई, जहाँसम्म लाग्छ म रोडबाट आइयो। मैले भनेको चाहिँ बाटो चाहिँ अब अर्को थियो, यही यस्तै छ अब अहिले चाहिँ। ओ my God, ठेट जङ्गलै जङ्गल छिर्यो यार केटा। पुग्न चाहिँ पुगिन्छ, थाहा छैन। म एउटा के अरे टर्निङ मिस गरेँ क्या, त्यही भएर म यत्रो टाइममा फर्स्ट टाइम आएको यो ठाउँमा चाहिँ। अनि यहाँनिर चाहिँ तपाईँको 108 फिटको महादेव बन्दै रहेछ नि यार, ऊ त्यहाँ लेखेको छ। अनि डेमो चाहिँ पैसा रहेछ। अनि के अरे वरिपरि हेर्छु मान्छे छैन, जे होस् राम्रो हो, सिभिक सेन्स भएको। ल केटा अब चाहिँ एकचोटि फेरि नाच्दिनु ल। यहाँ बत्ती। ओहो, ओके, सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। Welcome back to my new day new vlog. अनि आज लसाङ लुसुङ केटाहरूले खतरा कुदाउँछन्। जे होस् के अरे क्रस फायर तपाईँहरूको त्यो के अरे अफ रोडको लागि चाहिँ राम्रो छ क्या, तर क्रस फायरलाई फ्यामिली बाइक चाहिँ बनाउनु मिल्दैन क्या, त्यो एउटा झ्याउ। अनि आज चाहिँ हामी अब तपाईँहरूको यसो के अरे राइडमा जाँदैछौँ है। अब कहाँनिर निस्किने चाहिँ थाहा भएन मलाई। अहिले चाहिँ मैले त्यही प्लान गरेको छु। अहिले एकछिन अब तपाईँहरूलाई भेट्छु म त्यही मोटो भ्लगमा सिधै। ल केटा, ओके एभ्रिवान, यो पेट्रोल पम्प त याद छ होला नि होइन केटाहरूलाई। ल अहिले चाहिँ हामी यता निकोसेर आइपुग्यो है। अनि त्यसपछि रस राइड हुन्छ। अनि मैले के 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 भन्न आँटेको थिएँ एकैछिन, ल निकोसेर आयो भनेर चाहिँ मैले अपडेट दिएको। यो सर्ट राइड हुन्छ क्या। अब अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको 2:43 भएको छ होइन, सायद अब 6 बजीसम्म चाहिँ फर्किने विचारको छ। एउटा सर्ट राइड मात्र हानिदिउँ न, त्यही मात्रै हो कुरा चाहिँ। अब लास्ट फ्रिडमवाला राइड पनि हो आज, तै तेरिका। ल बिचमा भेट्छु म अहिले। अनि साँच्ची के अरे केटाहरूलाई अब यहाँ सल्लाहघारीबाट चाहिँ लोकेसन चाहिन्छ भने पनि म भन्दै जान्छु ल। अब भन्ने त अगाडि नै दिएँ, अब त्यो अगाडिको पहिलाको भिडियोमा पनि थाहा हुन्छ हुन चाहिँ। तर अब यो के अरे यता सल्लाहघारीबाट के अरे कस्तो नाम बिर्सेको, अनि सल्लाहघारीबाट चाहिँ यता जगादी जानेको हाइवे सिधा जाने हो होइन। अनि त्यसपछि म तपाईँहरूलाई एउटा ठाउँमा भेट्छु। ए यहाँबाट सिधै जानु क्या, केही जानु पर्दैन यहाँ। अनि त्यहाँबाट दुईवटा टर्निङ पोइन्ट आउँछ, अनि त्यसबाट चाहिँ हामी राइट लिनुपर्ने हुन्छ क्या। एउटा सर्ट राइड हानिदिउँ भनेको केटाहरूलाई। मामा अगाडि छन् फेरि, ए बा।
I'm on my last straw. I'm broken
यसलाई नै लाइफ भन्छ केटा।
I'm done.
Okay everyone, ल अहिले चाहिँ हामी यता बेसी कटिसक्यो है। अनि त्यसपछि मैले जुन तपाईँहरूलाई के अरे राइट साइड भन्ने नि, तर पुग्यो भने चाहिँ लेफ्ट गयो भने चाहिँ लेफ्ट साइडबाट पनि पुग्छ है। लेफ्ट साइडबाट चाहिँ अलिकति लङ बाटो पर्छ होइन, तर म गएको छ अगाडि नै। अनि सिधै यता राइट साइडमा लिएर चट्ट लाएर अब एउटा अर्को टर्निङ आउँछ, त्यसबाट चाहिँ तपाईँहरूलाई केही हुनै हुँदैन। म कहाँबाट यहाँ आइपुगेँ यार।
Let you go. I need you by my side.
एउटा चाहिँ लेफ्ट साइडको बाटो छ, म अहिले राइट साइड लाग्छु। अनि मिस्टेक भयो भने म फेरि फर्किन्छु ल, किन भन्दाखेरि म यहाँनिर बाटो कन्फ्युज भएँ क्या। I think right बाटो हो होइन, तर यहाँबाट चाहिँ यो के अरे मेटिसकेको छ, याल्सा हो कि के थियो क्या, मलाई जहाँसम्म लाग्छ बाटो चाहिँ हल्का कन्फ्युज भयो क्या। म भ्लग अफ गर्दिनँ ल, म स्योर भएपछि मात्र भ्लग अफ गर्छु। यस हो ल केटा, यही बाटो है। अब यसो सल्लाहरीसम्म चाहिँ अब गुगल म्यापमा आउने, त्यहाँबाट चाहिँ यसो भिडियो हेर्दै आयो नि हुन्छ। यही बाटो हो, अलिकति कन्फ्युज भएछु क्या म, बाटो चाहिँ यही हो। ल हेर्नु, ऊ त्यहाँ माथि छ नगरकोट, अब उतै गएर भेटौँला। तर सिनेरी चाहिँ दामी छ है, आमामा उता हेर्नु न, बास त्यो के अरे गाउँ झन्डै धान भन्दै मैले त्यही।
I'm done, I'm gone, so don't run from the truth. You're lost, no
अगाडि उता पनि को को भ्लग गरिरहेको रहेछ। 4 वर्ष अगाडि आउँदाखेरि पनि यस्तै थियो होइन, अहिले पनि यस्तै छ क्या, केही चेन्जै छैन क्या। हल्का यहाँको मान्छेहरू चाहिँ चेन्ज भयो होला, मान्छेहरू चाहिँ 4 वर्ष बुढो भयो होला अरे होइन।
I'm done, I'm gone, so don't run from the truth. Your lies, now I know you played me just like a flute. I still can't believe you had me on a leash, cutting all my teeth with all the lies you breathe. 'Cause let's start over now. Rewind, and I won't let you go. I need you by my side.
बाटो नि त्यस्तै, ठाउँ पनि त्यस्तै रहेछ क्या, पहिला जस्तो आउँथ्यो त्यस्तै थेत्तेरी क्या। तर यो चाहिँ हल्का पिच थियो होइन, हामी त पिच भएको कति 3-4 दिनमा आएको थियो क्या बाइक चलाउन एकचोटि, अनि त्यही भएर भने थेट। एकचोटि यो भ्यू चाहिँ हेर आउन केटा हो यार, कस्तो गाउँघरको याद आउने क्या है, चट्ट लाएर दुइटा गाई पालेर। यो घर चाहिँ भएन, यो पुरानो घर हुनु पनि। जोस् क्या भाइब्स हेर आउन यार, आम्मा थेट। चट्ट लाएर एउटा अफिस होस् होइन, भने मतलब एउटा के अरे जब टाइपको क्या, अनि चट्ट लाएर यस्तो ठाउँमा घर होस्, त्यति भएपछि पुग्छ। ए हाम्रो कालिनी हुनुपर्छ, बाटो चाहिँ यस्तो नहोस्, त्यो बाटो चाहिँ बिजोग टाइप। ल हेर आउने केटा हो, अहिले फर्किँदाखेरि पनि यही भ्यू देख्ने हो नि त, अनि त्यही भएर मैले अहिले नै सबै गरिदिएँ नि, फेरि अहिले फर्केको त भिडियो आउँदैन नि फेरि केटा हो, अहिले भन्दैछु नि म, यसो केही ग्लिम्सीहरू आयो, केही राम्रो आयो भने मात्र गर्छु। अब हामी आइसक्यो, अलिकति माथि मात्र छ ल। ल यार केटा हो, बाटो अर्कै छ परेछ है, त्यही भएर हल्का अफ रोडबाट आइयो। मैले भनेको चाहिँ बाटो चाहिँ अब अर्को थियो, यही यस्तै छ अब अहिले चाहिँ। ओ my God, ठेट जङ्गलै जङ्गल छिर्यो यार केटा हो, पुग्न चाहिँ पुगिन्छ तर बाटो मिस भएर आउन चाहिँ राम्रै ठाउँमा आइएछ केटा हो। यहाँ हाम्रो महादेव पनि हुनुहुँदो रहेछ, भोलि शिवरात्रि हो क्या अरे, सबैलाई शिवरात्रिको ऊ पनि, अनि धेरै उटपट्याङ नगर हो, त्यही मात्रै हो। ऊ डाँडा साँडा देखिरहेछ यार तैट। अनि यता पनि लिटिल बुद्ध हुनुहुन्छ यार, लिटिल बुद्ध हो कि के थाहा नै छैन, तर मूर्ति चाहिँ राम्रो रहेछ। उफ, माता नै होला नि है, लक्षण होला। हाम्रो बेबी बोय पनि हुनुहुन्छ हौ। है कस्तो क्युट रहेछ यार। ए हावा लागिरहेछ बास। ल यार एउटा कुरा थाहा पाएँ मैले केटा हो होइन, अहिले नगरकोटको यो कुन ठाउँ भन्ने चाहिँ थाहा छैन, म एउटा के अरे टर्निङ मिस गरेँ क्या, त्यही भएर म यत्रो टाइममा फर्स्ट टाइम आएको यो ठाउँमा चाहिँ। अनि यहाँनिर चाहिँ तपाईँको 108 फिटको महादेव बन्दै रहेछ नि यार, ऊ त्यहाँ लेखेको छ। अनि डेमो चाहिँ यो होला के अरे उहाँ होला सायद। ओके एभ्री वान, अघि हामी यही टर्निङ मिस गरेको क्या हामीले यार, अघि हामी यहाँबाट आउँथ्यो होइन, मैले एक टर्न लिन्छु अनि त्यही भएर अर्को बाटो आइपुग्यो क्या हामी। ल welcome to Nagarkot केटा हो। यताबाट चाहिँ तपाईँको कलमसी बस पार्क रे, अहिले चाहिँ बस पार्क पनि बनिसकेको छ, पहिला चाहिँ बस पार्क ए गाडी नै आउँछ क्या अरे। ल ल केटा welcome to Nagarkot है। अब यहाँबाट चाहिँ हामी जङ्गलतिर छिर्ने भएको अवस्था, यताबाट नै आउँदो रहेछ, अब चाहिँ यताबाट जाउँ हामी।
धन्न अलिकति।
ल पिक पोइन्ट भनेको चाहिँ यही हो यार केटा हो। यहाँ मेरो कति एउटा फोटो पनि छ होला, सम्झ्यो भने साइडमा राखिदिन्छु।
तर पहिला जस्तो थियो अहिले पनि त्यस्तै क्या, धुलै धुलो मात्रै। चलो सट्ट लाएर आफूलाई मनपर्ने गीत अनि यस्तो बाटो के चाहियो र केटा हो। को हो बिच बाटोमा भिडियो बनाएर बसिरहेको त यार, तैट। ओइ भागिहाल्नुपर्छ है त। यो बाटो हेर न यहाँ, आमामा, कालीफेदमा पनि कुद्छ नि त। हाम्रो दिदीहरूको टिकटक चल्दैछ। गोल्डन आवर हेर आउनु केटा हो। ए ठ्याक्कै गयो यार, ठ्याक्कै गोल्डन आवर चलिरहेको क्या। अब एकैछिनमा झन् सनसेट हुन्छ यहाँनिर, पुरै गोल्डन हुन्छ क्या। यहाँ होइन, अझ कुरी भिलेजमा हुन्छ यार। ओके एभ्रिवान, ल हामी चाहिँ नगरकोट आइपुग्यो अवस्था। यतापट्टिबाट ए अहिले त गेट हालिसकेको छ यार, यहाँनिर एउटा भित्र जाने ठाउँ थियो। ल यार केटा, नगरकोटमा सबैजनालाई स्वागत छ। केटाहरू भर्खरै उहाँ बाडाङ र बुडुङ गर्दै रहेछन्। अहिले माथि जाने होइन, अहिले एकछिनमा जानुपर्छ। अहिले सनसेट हुने बेलामा जाने हो क्या। खासै प्याक त छैन रहेछ यार, मामाहरू पनि रहेछन्। हट। भोक त लागेन। ओफो ल दामी देखिरहेको रहेछ। ल यार केटा, अब भ्यू टावर चाहिँ आइपुग्यो। तर यो भ्यू टावर चाहिँ बनाउनु पर्ने बेला भइरहेको क्या है, कस्तो नराम्रो देख्यो। ल यस्तो छ, अब माथि जाउँ सिधै। ल यार केटा, घाम अस्ताउन आँटिसक्यो, मान्छेहरू प्याक भएर माथि चढ्नै अल्छी लाग्यो मलाई त, थेट। ल केटा, हाम्रो पनि पालो आयो यार। यो वर्ष नि रेकर्ड भयो, दुईचोटि रेकर्ड भइसक्यो। ल चढिदिउँ, धेरै पछि चढियो। आइया, ओ my God, त्यहाँ माथि ठाउँै छैन अरे। अब त प्याक भएछ केटा, प्याक।
I'm done, I'm gone, so don't run from the truth. Your lies, now I know you played me just like a flute. I still can't believe you had me on a leash, cutting all my teeth with all the lies you breathe. 'Cause let's start over now. Rewind, and I won't let you go. I need you by my side.
लडाउँदा नि अनि भयो भनेर बसिरहन्छ अनि।
म अलि हाल्दिनँ अनि त्यही भएर यसो मेमोरिज मात्रै हो।
ए, ओके छ त।
ओके छ त भन्ने चाहिँ दिदीको खतरा बानी रहेछ यार।
है, ल ल ल भन्छ, पछि सबैले भन्छ अरे ल।
मेरो मेरो नि त्यस्तै एउटा बानी छ क्या, अनि त्यही भएर।
ओके छ त भन्यो भने।
ल केटा, मस्त मजाक भनेर चलिरहन्छ है।
भनिदिने कि ओके छ त गरिदिने कि।
अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ 5:46 भएको छ। अब सरी केटा, वासरुमको भिडियो गरिरहेको छु होइन, तर यहाँनिर एउटा कस्तो दामी कुरा देखेँ क्या मैले। यस्तो जङ्गल छ होइन, यहाँ हेरौँ न, जङ्गलै जङ्गल छ, यो नगरकोटको जङ्गल हो, जङ्गल हो। अनि त्यसपछि यहाँनिर चाहिँ वासरुम छ नि त। अनि एउटा कुरा चाहिँ कस्तो लाग्यो क्या अब यहाँनिर है, मान्छेहरूको यहाँनिरको यो ऊ चाहिँ मलाई मन पऱ्यो क्या। यहाँनिर पैसा राखिरहेको छ होइन, तर कसैले लगाएको छैन क्या। यो एउटा कुरा चाहिँ मलाई जस मन पऱ्यो। अनि हजुरहरूलाई नगरकोटमा के अरे वासरुमहरू खोज्नु पर्ने ह्यान त्यान छ भने यहाँनिर एउटा मन्दिर छ नि, तपाईँहरूले देख्नु भन्छ यो मन्दिर छ नि, यहाँ मन्दिरबाट चाहिँ अलिकति तलपट्टि यो नयाँ वासरुम रहेछ। यो माथिपट्टि पनि वासरुम छ एउटा, त्योभन्दा चाहिँ यो जे होस् राम्रो छ। अनि पानी चाहिँ रहन्छ यार, तट पानी छ होला भन्ने ठानिरहेको थिएँ, जे होस् माथिपट्टिको भन्दा चाहिँ राम्रो छ। मेन कुरा चाहिँ यो युनिक लाग्यो क्या मलाई। पैसा यसो हेर्छु पैसा रहेछ, अनि के अरे वरिपरि हेर्छु मान्छे छैन, जे होस् राम्रो हो, सिभिक सेन्स भएको। ल केटा अब चाहिँ जानुपर्छ, यता दाइहरू नै आउनुपर्छ, ल जाउँ। मन्दिर पनि रहेछ, मन्दिरतिर चाहिँ म फर्स्ट टाइम आएँ। ओबी बाघा क्या, हैट, बाघ आउने ठाउँमा आएपछि त डर लाग्ने रहेछ यार केटा। हे हरि राम, बल छ है ठाउँ चाहिँ। ल चल्दियो। वासरुम चाहिँ यतापट्टि छ ल केटा, अघि राम्रोसँग मैले देखाउनु पाइनँ होला। यहाँबाट माथि गयो भने चाहिँ नगरकोट के अरे त्यो पुगिन्छ। अनि यताबाट चाहिँ नगरकोटको तलपट्टिको बाटो, यहाँबाट चाहिँ ठ्याक्कै गेट निस्किन्छ क्या, यस्तो रहेछ। के लेखाएको रहेछ नि त यहाँ, पज गरेर पढा होला। 33 कोटी भगवान तथा महादेवलाई जल चढाउन जलकुण्ड लिने ठाउँ रे। ए जलकुण्ड लिने ठाउँ रे। आया उहाँ यत्रो के अरे उकालो चढेर आएको यार, लास्टै थाकिदिरहेको। ओके एभ्रिवान, ल अहिले अब थाक्यो एकैछिन ल। राइट, ल नगरकोटको मेन पोइन्ट। ओके एभ्रिवान, ल अब आजको हाम्रो मस्ती मजाक भने चाहिँ यतिमै सकिने भयो है। अब यहाँबाट चाहिँ म त थाकिरहेको यार म थैट। अब यहाँबाट चाहिँ म घर लाग्छु। अनि त्यसपछि अब आजको चुरीफुरी चाहिँ यस्तै भयो। भोलि फेरि न्यू डे न्यू भ्लगमा भेट्नुपर्छ है त। हार्दिकले मलाई क्या फसाइदिएछ नि यार, कहाँ तल पुऱ्याइदिएको आमा।
मलाई त क्या फसाउँदा क्या आनन्द लाग्छ, मान्छे फसाउँदा क्या आनन्द लाग्छ मलाई।
एकचोटि फेरि नाच्दिनु ल। त्यो खुस्किया भयो त अनि बिचमै खुस्किन्थ्यो हो भने।
जसरी फुस्काउनै पर्ने त हो नि।
म त त्यही सोच्दै गएको,
अर्ग्यानिक गएको भए भइहाल्थ्यो नि त उता।
म त त्यही सोच्दै गएको।
अर्ग्यानिक गएको भए भइहाल्थ्यो नि त।
ल माइक चेक, साउन्ड कस्तो आइरहेछ?
त्यस्तो किन कसरी भन्ने।
हस् दिदी लाग्छु ल अब, हुन्छ।
फेरि आउनु होला, नयाँ नमार्नु होला। वर्षमा एकचोटि आइ।
ओके एभ्रिवान, ल अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको कति भएको छ भन्दाखेरि ठ्याक्कै 6:09 भएको छ। अब यहाँबाट पनि निस्क्यौँ होइन। अनि त्यसपछि म बिचबिचमा तपाईँहरूलाई अब सिनेमेटिक सर्टमा भेट्छु ल। ल यार केटा पुरै रात परिसक्यो आम्मा। ल अब यसो के अरे रात भएपछि त खासै मजा नै आउँदैन भ्लग गर्न पनि है मोटो भ्लगमा, त्यही भएर यसो एक दुईवटा सिनेमेटिक सर्टहरू मात्रै इन्जोय गर्नु। अब एकैचोटि म तपाईँहरूलाई इन्डिङमा भेट्छु। के अरे कालमासी हिल्स रे यार। ल केटा यहाँ त दामी ऊ गरे रहेछ त। ओफो आमा ल हेर न यार, यहाँनिर पछि के हुन्छ म अहिले भन्ने केटा हो, यो सब जग्गाहरू अब एक एकवटा किन्छ होइन, अनि धनीबाराहरूले घर बनाउँछन्, त्यही हुने हो लास्टमा। तर के अरे अगाडिको भ्यू चाहिँ खासै राम्रो देखिँदैन, कुन चाहिँले प्लटिङ गरे यो। यो स्टन्ट हान्नेलाई चाहिँ रमाइलो रहेछ ठाउँ, जाउँ ल। ए यसो देखेर देखाउनु मन लाग्यो अनि त्यही भएर। ओके, त्यो के अरे अघि त्यो बसको कुरा गरेको थिएँ नि मैले, बस चाहिँ चल्दो रहेछ यार। अहिले भर्खरै पनि यहाँ इबी गयो, त्यो चाहिँ लास्ट टिप होला सायद। जे होस् अहिले इबीहरू पनि के अरे बसहरू पनि चल्दो रहेछ। अब कहाँबाट के लाग्छ चाहिँ मलाई थाहा छैन यार, फेरि अब अर्कोचोटि यसो थाहा भयो भने म भन्छु नि। अगाडि चाहिँ टोलीहरू छन्। ल अनि एउटा ठाउँ आउँदैछ, यो राति भएर चाहिँ देखिएन। दादाको जर्नी स्टार्टिङ चाहिँ यहीँबाट भएको हो। यहाँ पहिला चाहिँ यो खोला थियो, अहिले चाहिँ छैन, सबै गएछ, बगिसकेको छ यार। हेट, ए बगिसकेको छ अरे, सुकिसकेको छ भनेको यहाँ भित्तामा एउटा त्यो सानो खालको त्यो के भन्छ अरे, खोलाभन्दा सानोलाई के भन्छ, के अरे कुलो हो कि के भन्छ नि, त्यो माथिबाट बगेर आउने हो, त्यो थियो क्या। ओके एभ्रिवान, ल लास्ट चाहिँ हामी इन्डमा आइपुग्यो है। अब योभन्दा तल चाहिँ के अरे भक्तपुर छ। अनि आज चाहिँ अब के अरे काहीँ बाहिर निस्किने होइन, यहाँबाट सिधै अब म घर जाने हो अनि रेस्ट गर्ने हो होइन। अनि सायद यो पछि आउँछ थाहा छ, थाहा छ। अब अहिले चाहिँ प्योर र भ्लग हेर्ने मान्छेहरू मात्र छन्, त्यही भएर केटाहरूलाई मैले केही भन्नै पर्दैन होइन। अब दादाले जस्तो जस्तो हुन्छ त्यस्तै त्यस्तै भ्लग अपलोड गर्दै जान्छ, इन्जोय गर्नुहोस्। अनि मेन कुरा चाहिँ मेमोरिज हो, यसलाई धेरै ह्यानत्यानको हिसाबले नलिनुहोस्। केही रिजनले गरिरहेको छु, त्यो रिजन राम्रो तरिकाले भयो भने पनि म तपाईँहरूलाई पछि भन्ने नै वाला छु, नराम्रो तरिकाले भन्ने भयो भने पनि तपाईँहरूले थाहा नै पाउने, तपाईँहरूले थाहा नै पाउनु हुन्छ। ल यार केटा बढी सेन्टी भइन्छ है। अब दादा घरतिर फरार। अनि
The next day.
आयो।
म छैन पुगेर नभए
यो चाहिँ लास्टै भयो यार मसँग, अब चाहिँ चेन्ज चाहिँ सक्यो। 5 रुपियाँ छ भाइ।
5 रुपियाँ छ।
यस्तो भयो क्या भाइ, मैले अघि नै दिएको हो होइन, म खुल्लै चाहिँ खुल्लै छ, तर म हाल्दिनँ, यहीँ अगाडि देखिरहेको छ, हेर त देखिरहेको छ है, तर यो भिडियो हाल्दिनँ।
यो भिडियो खुले हो? खै हेरौँ त। हेलो, हाम्रो दाइको भिडियोमा सब्सक्राइब गरिदिनु होला है गाइजहरू।
त्यो होइन, यो भिडियो आउँदैन भाइ, यो भिडियो आउँदैन भाइ,
यता यता डाउन त यता। ए
होइन गाइज, भिडियो नआए नि लाइक सेयर सब्सक्राइब गरिदिनु होला हाम्रो दाइको भिडियोमा होइन।
खोइ अब आउँछ आउँदैन, मुड
हामीलाई त नदिने,
होइन, मुड चल्यो भने चाहिँ गरिदिउँ ल।
हामीलाई त नदिने।
होइन भइसक्यो, उता दिइसक्यो मैले, सबैले दिइराखेको सबै।
उहाँ तल तल बसेको तपाईँको युट्युब च्यानलको नाम भन्नु त।
अब को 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 यो छैन भाइ।
युट्युब च्यानलको नाम भन्नु न।
ओके एभ्रिवान, कस्तो लाग्यो भ्लग हजुरहरूलाई? अब मैले हजुरहरूलाई धेरै कुराहरू रिभिल गरिसकेँ। अनि त्यसपछि अब यसमा मैले केही बुझाइरहनु पनि जरुरत छैन, अब हजुरहरूले आफैले बुझ्नुपर्ने हो होइन। किन भन्दाखेरि मैले जस्ट मोटो भ्लग गर्न चाहेको हो क्या। मोटो भ्लगमा जस्तो आए पनि जे आए पनि म रमै अपलोड गरिदिने। अनि त्यसपछि यो एउटा मोटो लाइफको पार्ट मात्र बनाएको हो क्या मैले। अनि त्यही भएर यसलाई अब जस्तो भएपछि नलिनु होला बस। अनि त्यसपछि भ्लगहरू इन्जोय गर्नुहोस्। यसमा अब म चाहिँ आउँदै जान्छु, मेरो अब हल्का अब त्यो कुराहरू भने चाहिँ छुट्टै कुरा भयो होइन। बस हाम्रो मोटो भ्लग चाहिँ इन्जोय गरौँ है त। Okay, bye bye.
Yeah, lil' shawty, always out of molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I got a check, I'm finna cop Balenciaga. Yeah, I'm living what.